सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले जिल्ला प्रशासन कार्यालय कास्कीदेखि तयार गर्ने प्रयास गरेको छु। पब्लिकको आँखामा सरकार हामीले विशेष गरेर सरकारी कार्यालयकै आँगनबाट आम सेवाग्राहीको गुनासो, सन्तुष्टि असन्तुष्टि लिने काम गर्छौँ। तर आजको एपिसोडमा चाहिँ मैले आम सेवाग्राहीका सन्तुष्टि असन्तुष्टि र गुनासाहरू चाहिँ लिने छैन। समग्रमा जिल्ला प्रशासन कार्यालय कास्कीले जेनजी आन्दोलनपछि आफ्नो सेवा प्रवाह कसरी सुचारू गरिरहेको छ र समग्र कास्की जिल्लाको शान्ति सुरक्षाको स्थिति र अवस्था के छ, यो पेरोफेरोमा केन्द्रित रहेर प्रमुख जिल्ला अधिकारीज्यूसँग आज मैले कुराकानी गर्नेछु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो कास्की जिल्लाको समग्र शान्ति सुरक्षाको स्थिति र अवस्था चाहिँ कस्तो छ सिडिओ साहब अहिले?
अब यो अहिले सामान्य हुँदै गइरहेको चाहिँ छ। एक महिना अगाडिको आन्दोलनपछि केही अलिकति असामान्य अवस्थामा भएको शान्ति सुरक्षा अहिलेको अवस्थामा सामान्य हुँदै गइरहेको छ र यहाँ विभिन्न सबै सरकारी कार्यालयहरूका अन्यका सेवा प्रवाहहरू पनि सुचारू भइरहेकै छन्। सबै अहिले पूर्ववत अवस्थामा नै फर्किसकेको अवस्था छ।
जस्तो प्रहरी कार्यालयहरू कतिपय ठाउँमा पूर्वाधार विहीन छ, लुटिएका हतियारहरू पनि प्राप्त भइसकेको अवस्था छैन र फरार भएका कैदीबन्दीहरू पनि फर्किसकेको अवस्था पनि छैन कतिपय हकमा, होइन सिडिओ साहब? यो कन्डिसनमा चाहिँ आम कास्कीवासी कसरी आश्वस्त हुने, कसरी विश्वस्त हुने कि हामी सुरक्षित छौँ भनेर?
यो ठिकै हो। यसमा चाहिँ अब अहिले फरार कैदीबन्दी पनि 773 जना फरार भएकोमा अहिले 511 जना फिर्ता भइसकेको छ। अझै पनि 226 जना फरार नै छ। यो अवस्थामा हामीले जिल्लास्थित सबै निकायलाई विवरणसहित, नामसहितको, ठेगानासहितको विवरणसहित कुनै अवस्थामा फेला बारेमा चाहिँ खबर गर्ने हिसाबले हामीले सूचना जारी गरेका छौँ र यसको फरार कैदीबन्दीलाई चाहिँ फिर्ता ल्याउने प्रयोजनको लागि सहायक प्रजिअको संयोजकत्वमा कार्यदल पनि गठन भएको छ र दैनिक रूपमा चाहिँ हाम्रो 3-4 जना, 5 जना, 7 जना चाहिँ फरारलाई पनि पक्रिराखेको अवस्था छ। अन्य जिल्लाहरूसँग पनि समन्वय गरिराखेका छौँ। अब यो आन्दोलनको क्रममा हाम्रो जिल्ला र मातहतका चाहिँ सुरक्षा अङ्गहरूमा पनि पुगेको क्षति भएको अवस्थामा अहिले पूर्ववत अवस्थामा नै फर्किसकेको र तत्तत चाहिँ युनिटहरूबाट सेवा प्रवाह भइरहेकै अवस्था चाहिँ छ। त्यसले गर्दा अहिलेको अलिकति सुरक्षा चुनौती भनेको फरार कैदीबन्दीको हो र हात हतियार पनि त्यति ठुलो मात्रामा त होइन, केही हात हतियार अझ फिर्ता गर्न बाँकी पनि छ। त्यो चाहिँ यसलाई पहिलो प्राथमिकता राखेर हामीले चाहिँ फरार कैदीबन्दीलाई नियन्त्रणमा लिने र हात हतियार नियन्त्रणमा लिने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ कारवाही गरिराखेको अवस्था चाहिँ छ। त्यसले गर्दा आम समुदायहरूले पनि यसलाई सहयोग गर्नको लागि पनि हामी यो विषयमा अनुरोध गर्छौँ। अरू अवस्था चाहिँ सामान्य अवस्था छ।
जस्तो सिडिओ साहब, प्रहरी भनेको फ्रन्टलाइनमा खटिएर काम गर्ने राज्यको एउटा निकाय हो, होइन? सुरक्षाको एउटा निकाय। अलिकति यो घटनाक्रम पछाडि चाहिँ प्रहरीको मनोबल अलिकति गिरेको हो कि त्यस्तो केही फिल हुन्छ?
अब यसलाई हामीले अस्वीकार गर्न पनि मिल्दैन। यो परिस्थितिबाट हामीले देखेको अवस्थाबाट सुरक्षाकर्मीकै चाहिँ ड्रेसदेखि लिएर हात हतियारहरू पनि लुटिएको अवस्थामा त्यो अवस्थामा चाहिँ कमजोर भएको अवस्था थियो भन्नै पर्छ हामीले। तर अहिलेको अवस्थामा चाहिँ हाम्रो विभिन्न केन्द्रीयदेखि हामी सबै सङ्गठनको माध्यमबाट उनीहरूको अवस्थालाई चाहिँ एकदमै पूर्ववत अवस्थामा ल्याउनको लागि एकदमै मनोबल र उच्च ऊर्जाका साथ काम गर्नको लागि हामी पटक पटकको नियमनका कुराहरू, समन्वयका कुराहरू भइराखेकै अवस्थाले गर्दा आजको अबको अवस्थामा चाहिँ प्रहरी कमजोर छैन।
जस्तो दसैँ चाहिँ कास्कीवासीले सुरक्षित तरिकाले हर्षोल्लासका साथ मनाइसकेको अवस्था छ, अब तिहार सुरु भइसकेको छ, होइन? यो चाडबाड लक्षित सुरक्षा योजना चाहिँ के छ जिल्ला प्रशासन कार्यालय कास्कीको?
हामीले चाडबाड लक्षित सुरक्षा योजना बनाइसकेको अवस्था छ र सुरक्षा समितिबाट पास पनि गऱ्यौँ र यसमा जिल्लास्थित भएका सबै सुरक्षा निकायहरूको जिम्मेवारीहरू तोकिएको छ। यहाँ संवेदनशील क्षेत्रहरू, संवेदनशील विषयवस्तुहरूलाई कसरी सुरक्षा गर्ने, बढी जोखिम भएका ठाउँहरूमा कसरी परिचालन गर्ने लगायत यसको लागि चाहिँ नियमित रूपमा चेक जाँचका कुराहरू गर्ने कामहरू र यो अवस्थामा चाहिँ विशेष गरेर सार्वजनिक यातायात, ट्राफिकिङका कुराहरूदेखि लिएर चाडबाडको समयमा बढी चोरी लुटपाटका घटनाहरू पनि हुने हुनाले यी सबैलाई समेटेर योजना, त्यही अनुसारको जिम्मेवारी र त्यो अनुसारको कार्यान्वयन भइरहेकै अवस्था चाहिँ छ। त्यो बाहेक चाहिँ लगत्तै आउँदै गरेको दीपावली र नेपाल सम्बत र छठ पर्वको अवसरमा हुन सक्ने विभिन्न सुरक्षा चुनौतीहरूलाई चाहिँ हामीले एउटा सूचना जारी गरेर विभिन्न यस समयमा पटकाहरू र प्रज्वलनशील पदार्थहरूको बिक्री वितरण आवत जावतमा रोक लगाउने र हाम्रो एकदम मौलिक परम्परा रूपमा रहेको देउसी भैलोको कार्यक्रम पनि हाम्रो चाहिँ आफ्नो मौलिक संस्कृतिहरूलाई बचाउँदै यसलाई सभ्य एउटा अनुशासित र मर्यादित रूपमा अरू कसैलाई असर नपर्ने गरी र चाहिँ ध्वनि प्रदूषण पनि नहुने गरी चाहिँ सञ्चालन गर्नको लागि हामीले सूचना पनि जारी गरिरहेका छौँ। त्यो बाहेक यो समयमा हुने सवारी यातायातमा पब्लिकको चापहरू बढ्ने, सिटहरू नपाउने, बढी भाडा वृद्धि दरको गुनासो नआओस् भन्नको हिसाबले यातायात व्यवसायको पनि सँग समन्वय गरिरहेका छौँ र बजारमा वस्तु तथा सेवाको आपूर्तिलाई सहज बनाउनको लागि निजी क्षेत्रसँग पनि हामी समन्वय गरिरहेको अवस्था छ। यसरी हामीले चाडपर्व लक्षित सुरक्षा योजना र विभिन्न सूचनाहरू जारी गरेर सबैलाई चाहिँ आफ्नो जिम्मेवारी अनुसार समन्वय र सहकार्यको लागि आह्वान गरिरहेको अवस्था छ। त्यसले गर्दा हामी एकदम निराश हुनुपर्ने अवस्था छैन र आफ्नो मौलिक परम्परा अनुसार चाडपर्व मनाउने, तर यसलाई भड्किलो हुन नदिने, अनुशासित तवरले मनाउने र त्यस्तो कुनै शङ्कास्पद घटनाहरू हुलहुजत हुने, आतङ्क मचाउने त्यस्तो यहाँहरूलाई लागेको खण्डमा चाहिँ सबै पब्लिकले पनि हामीलाई सूचना र समन्वय गर्नको लागि पनि आह्वान गरिरहेका छौँ।
जस्तो अस्ति शुक्रबार तपाईँहरूले चाहिँ एउटा सूचना जारी गर्नुभयो होइन, निकाल्नुभयो, विशेष गरेर तिहार लक्षित सुरक्षा योजनालाई नै जोडेर होइन। त्यसको एउटा बुँदामा चाहिँ के भनिएको छ भन्दा जस्तो यो खोडखोडे, तास जुवा होइन, खेल्ने नखेलाउने भनेर भनिएको रहेछ होइन। म यो जिल्ला प्रशासन कार्यालयसम्म आइपुग्दा, म मेरो अफिसबाट, टेलिभिजनको अफिसबाट चाहिँ यो जिल्ला प्रशासन कार्यालयसम्म आइपुग्दाखेरिमा बिचमा लगभग लगभग 4-5 ठाउँमा चाहिँ त्यो खोडखोडे खेलाइरहेको मैले देखिरहेको थिएँ कि यो सूचनालाई नमानिएको हो कि अथवा कार्यान्वयन अलिक फितलो भएको हो कि?
हुन्छ, यहाँहरूलाई त्यस्तो लागेको भए हामीले खबर पाऊँ। अब खबर हुँदाहुँदै पनि कार्यान्वयन भएन भने चाहिँ अर्कै कुरा हो, होइन भने यहाँहरूलाई त्यस्तो प्राप्त सूचना छ भने अझै पनि हामी सुरक्षा कारबाहीलाई तीव्र पार्नको लागि हाम्रा सुरक्षाकर्मीहरूलाई भनिरहेको छौँ।
अनि आम पब्लिक, म यहाँ आइसके पछाडि चाहिँ म क्यामेरामा चाहिँ बोल्दिनँ, एउटा कुरा चाहिँ तपाईँले सोधिदिनु पऱ्यो है स्टुडियो साहबलाई भनेर एकजना सेवाग्राही ले चाहिँ हामीलाई प्रश्न गर्नुभएको थियो तपाईँलाई। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दा तास बेच्न पाउने, खोडखोडे बेच्न पाउने, खेल्न चाहिँ नपाउने किन भनेर उहाँले प्रश्न गर्नुभएको थियो कि।
अब यो यसमा चाहिँ अब कानुनको कुरा र गैर कानुनी कुराहरू छ। अब गैर कानुनी कुराहरू चाहिँ खेल्न अनुमति दिने विषय चाहिँ भएन। यसमा चाहिँ यो
एकजना सेवाग्राहीको प्रश्न है स्टुडियो साहब।
हजुर त्यही त, अब यो चाहिँ गैर कानुनी भित्र परिसकेका विषयवस्तु भयो हुनाले यसमा धेरै भन्ने कुराहरू भएन र यो समयमा अझै बढी सामान्य एउटा परिवारमा मनोरञ्जनको लागि भन्दा पनि एकदम व्यावसायिक हिसाबले पनि खेलेकोहरू चाहिँ बढी हुन्छ यो समयमा। त्यसको लागि हामीले कानुन विपरीतका गतिविधिहरू न्यूनीकरणको लागि यो प्रयास गरेको हो।
अब म यो जेनजी आन्दोलन पछाडि जिल्ला प्रशासन कार्यालयले सेवा सुचारू गरेको अवस्था, के के सेवा गरेको छ भन्नेतिर म जोडिन्छु होइन। जिल्ला प्रशासन कार्यालयले सम्भवतः 23 र 24 गते आन्दोलन भयो होइन, यो कार्यालय पनि पूर्ण रूपमा क्षतिग्रस्त थियो होइन। त्यो कन्डिसनबाट माथि उठेर आम सेवाग्राहीलाई हामीले सेवा दिनुपर्छ, सेवा प्रवाह गर्नुपर्छ भनेर सम्भवतः 28 कि 29 गतेबाट नै, भदौको 28 कि 29 गतेबाट नै जिल्ला प्रशासन कार्यालयले केही सेवाहरूबाट नै सेवा दिन सुरु गरेको थियो, सेवा प्रवाह सुरु गरेको थियो होइन। आजसम्म आइपुग्दा चाहिँ के कस्ता किसिमका सेवाहरू कुन कुन ठाउँबाट कसरी दिइराख्नु भएको छ?
धन्यवाद छ। हामीले 28 गतेसम्म निषेधाज्ञा थियो, 29 गतेबाट सेवा प्रवाह सुरु गरेका हौँ। शान्ति सुरक्षा र मुद्दा लगायतको कुरा हामी 29 गतेबाट र क्रमैसँग अहिलेको अवस्थामा नागरिकता, पासपोर्ट, त्यसपछि मुद्दा सम्बन्धी, सङ्घ संस्था दर्ता सम्बन्धी, नाबालक, गैर आवासीय नागरिकता, नागरिकता परित्याग लगायतको सबै कुराहरू चाहिँ हामीले सेवा प्रवाह गरेका छौँ। राष्ट्रिय परिचय पत्रको हकमा चाहिँ पहिला चाहिँ इलाका प्रशासन कार्यालयबाट वडा नम्बर 26 देखि 33 को चाहिँ इलाकाबाट मात्रै काम हुन्थ्यो भने अहिले चाहिँ यो हाम्रो स्टेसनहरू न्यून भएको र यहाँ चाहिँ स्थान अभाव भएको कारणले समग्र जिल्लाकै राष्ट्रिय परिचय पत्र सम्बन्धी विवरण दर्ता गर्ने सेवा इलाका प्रशासन कार्यालय लेखनाथबाट सुरु गरेका छौँ। हाम्रो कर्मचारी पठाएर र स्टेसनहरू थप गरेर त्यो राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा अब हामी तिहारको लगत्तै जिल्ला प्रशासन कार्यालयबाटै सुरु गर्छौँ। यसमा समय बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म हामीले त्यो सञ्चालन गर्नेछौँ दुई सिफ्टमा। त्यसले गर्दा सबैलाई सहज हुने हामीले विश्वास लिएका छौँ भने राहदानीको सेवा पनि सुरुवात भइसकेकै छ, त्यो फोटो खिच्ने लगायतको आएका पासपोर्टहरू बाँड्नको लागि। तर राहदानीको चाहिँ स्टेसन अलिकति न्यून भएको हुनाले अब यसै कार्यक्रम मार्फत पब्लिकहरूले सुनिराख्नु भएको छ भने एकदमै अत्यावश्यक भएको मात्रै आइदिँदाखेरि चाहिँ राम्रो हुन्छ। बिस्तारै हाम्रो स्टेसनहरू थपिन्छ र सबैलाई नै सेवा प्रवाह हुन्छ। त्यसले गर्दा अलिकति चाप चाहिँ हाम्रो राजधानीमा चाहिँ भइरहेको अवस्था छ। यद्यपि हामीले दिइरहेका छौँ, यसको पनि एकदमै चाप बढेको खण्डमा बिहानको समयदेखि हामीले सेवा बढाउनुपर्छ कि भन्ने हामी सोचिरहेका छौँ। नागरिकताको पनि सबै चलेकै अवस्था छ। सङ्घ संस्थाहरूको पनि नवीकरणहरू भएको छ, मुद्दा सम्बन्धी चलेकै छ। करिब करिब हामीले सबै सेवाहरू सुचारू गरिसकेका छौँ।
जस्तो यो कास्की जिल्लाका चाहिँ अधिकांश सरकारी कार्यालयहरू चाहिँ क्षतिग्रस्त थिए होइन, जस्तो मालपोत कार्यालय, यातायात कार्यालय होइन, यी कार्यालयहरूको चाहिँ स्थिति र अवस्था, यी कार्यालयहरू चाहिँ के कसरी चाहिँ सेवा प्रवाह सुरु भएको छ कि छैन, यति बेला चाहिँ हाम्रो आम पब्लिकलाई अलिकति भनिदिनुहोस् न, तपाईँलाई जानकारी छ भने।
यातायातमा पनि ढिलै भए पनि यातायात कार्यालयबाट पनि सेवा सुचारू भइरहेको मैले जानकारी प्राप्त गरेको छु। यसमा अब बिल बुक नवीकरणका कुराहरू, रुट नवीकरणका कुरादेखि लिएर यो जाँचबास र नयाँ सवारी दर्ताको कामहरू चाहिँ यातायात कार्यालयले सुचारू गरिसकेको र अब पुरानो नामसरीका कुराहरू चाहिँ हामी केही समयपछि सुरु गर्छौँ भनिराख्नु भएको छ। र मालपोत कार्यालयबाट पनि आंशिक रूपमा चाहिँ मालपोत कार्यालयबाट पनि पछिल्लो समयमा मालपोत नापी कार्यालयबाट पनि सेवाहरू सुचारू भइरहेको अवस्था चाहिँ छ भने अन्य कार्यालयहरूले पनि यो अवस्थामा सेवा सुचारू गरिराख्नु भएकै छ। बढी भिडभाड लाग्ने कार्यालय भनेको मालपोत नापी, यातायात, जिल्ला प्रशासन जस्तो कार्यालयहरू हो। त्यो चाहिँ अब कुनै पनि कार्यालयमा सेवा सुचारू नभएको भन्ने चाहिँ छैन। त्यो बाहेक सङ्घ प्रदेश र स्थानीय स्तरको कार्यालयले अब स्थानीय तहको पनि वडाहरूमा पनि क्षति पुगेको थियो, महानगर पोखरा महानगरपालिकामै क्षति पुगेको थियो, त्यहाँ पनि तुरुन्तै सेवा प्रवाह भइरहेको छ। त्यसले गर्दा हामी करिब करिब पुरानै अवस्थामा फर्किने क्रममा छौँ।
यो चाडबाडको बेलामा चाहिँ विशेष गरेर यातायातको कुराहरू पनि जोडिन्छ कि, अलिकति त अघि नै तपाईँले जोड्नु भएको थियो, जस्तो बढी भाडा असुल गर्ने कुराहरू होइन, सिट नपाउने कुराहरू होइन, यी विविध कुराहरू हुन्छन् यातायात क्षेत्रमा होइन। यसमा चाहिँ यो यातायात व्यवसायीहरूसँगको समन्वय सहकार्य चाहिँ कस्तो छ तपाईँहरूको?
हामीले नियमित रूपमा चाहिँ यातायात व्यवसायीहरूसँग नियमित रूपमा र अन्य निजी क्षेत्र पर्यटन व्यवसायीहरूसँग सबैसँग बसेर हामीले समन्वय र सहकार्य गरिराखेकै अवस्था छ। र पछिल्लो समयमा पनि केही अलिअलि बढी भाडा लिएको हो कि भन्ने टाइपको गुनासोहरू आयो। हामी यहाँ सर्वपक्षीय बैठक पनि राख्यौँ, केही दिन अगाडि पनि राख्यौँ, योभन्दा अगाडिको समय पनि हामी राखिराखेका छौँ। अब त्यस्तो आयो प्रमाणसहित भयो भने हामी तत्काल कारवाही पनि गर्छौँ र उहाँहरूसँग समन्वय भइराखेकै छ, राम्रो समन्वय गरिराख्नु भएको छ। हामीलाई यदि चाहिँ कुनै प्रमाणसहितको त्यस्तो चाहिँ सूचनाहरू प्राप्त भएमा हामी थप त्यसलाई नियमन गर्ने नै छौँ। निरन्तर रूपमा हाम्रो समन्वय भइरहेको छ। बढी भाडा नलिने र बढी सिट क्षमताभन्दा बढी यात्रु नबोक्ने र यो चाहिँ बसहरूमा पनि आरक्षणको सिटहरू हुन्छ, ज्येष्ठ नागरिकहरूको लागि छुट्याएका सिटहरूदेखि लिएर विभिन्न अशक्त अपाङ्गको लागि छुट्याएका सिटहरू छ, त्यसको पनि पूर्ण रूपमा उपयोगको वातावरण सिर्जनाको लागि पनि हामी उहाँहरूसँग निरन्तर समन्वयमा छौँ।
यो चाडबाडमा चाहिँ बजार अनुगमनका कुराहरू पनि जोडिन्छन् होइन। हुन त यो जिल्ला प्रशासन कार्यालयले नियमित रूपमा गर्ने प्रक्रिया नै हो, यो नियमित रूपमा गर्ने नै काम हो होइन। तर चाडबाड लक्षितै भनेर चाहिँ बजार अनुगमनलाई चाहिँ यहाँहरूले कसरी गरिराख्नु भएको छ?
हामीले यो आन्दोलनपछि पनि फेरि हामीले गरेका छौँ, तर हाम्रो उद्देश्य फेरि निजी क्षेत्रहरूलाई हतोत्साहित गर्ने पनि होइन र आन्दोलनपछि व्यवसायहरूमा पनि अलिकति उथलपुथलहरू भएको छ। त्यसले गर्दा हामी सबै सरकारहरूलाई निकायहरूले आफू मातहतका सबै व्यवसायीहरूको उद्यमीहरूको पनि यहाँहरूले नियमन गरिदिनुहोस्। हामी बजारमा गइसकेपछि अब फेरि चाहिँ देखिहाल्छ, केही न केही देखिएपछि हामीले कारवाही गर्ने नै पर्छ। हामीले कारवाही चाहिँ गर्नु सकेसम्म नपरोस्, अब आफै चाहिँ सुधार ल्याउनको लागि सचेत बनाउने काम यहाँहरूको पनि हो भनेर हामी निरन्तर समन्वय पनि गरिराखेको अवस्था छ। यसमा अब स्थानीय तहहरूलाई पनि हामी अनुगमन गरेका छौँ। स्थानीय क्षेत्रभित्र स्थानीय तहको क्षेत्राधिकार पनि पर्छ र जिल्ला प्रशासन कार्यालयबाट पनि हामीले एउटा त उजुरीको आधारमा जहाँ उजुरी आउँछ हामी तत्काल चाहिँ त्यहाँ चाहिँ जान्छौँ भने अरू चाहिँ नियमित रूपमा पनि हाम्रो अनुगमन भइरहेको छ। र अब यो हामी कुनै चाडबाड लक्षित नभएर जिल्ला प्रशासन कार्यालयले चाहिँ यसलाई नियमित आफ्नो कार्यक्रममा राखेर अनुगमन गरिरहेको व्यवस्था छ।
यो जिल्ला प्रहरी कार्यालय जुन यहाँहरूकै माताहतमा पर्छ, जिल्ला प्रहरी कार्यालयले चाहिँ अस्तिदेखि एउटा मिसन, एउटा अभियान सुरु गरेको छ, 365 365 भन्ने होइन। त्यो अभियान के हो, त्यो मिसन के हो होइन, त्यसको उद्देश्य, त्यसको लक्ष्य के हो, त्यो अलिकति अपडेट गराउनुहोस् त।
होइन, यसमा चाहिँ अब बाइकहरूलाई मोडिफाइड गरेर चर्को आवाजमा चाहिँ बाइक चलाउने भइसकेपछि यसको यो आन्दोलनपछि अझै ठुलै गुनासो आयो। त्यसकारण अहिले जिल्ला प्रहरी कार्यालयले मिसन 365 भनेर अपरेसन चलाइरहेको अवस्था छ। यो भनेको 365 दिनमा नै निरन्तर रूपमा यो अभियान सञ्चालन हुन्छ भन्ने हो। यसबाट अहिले 119वटा बाइकहरू चाहिँ नियन्त्रणमा पनि आएको छ। कतिपयलाई चाहिँ हामीले सामान्य अवस्थामा भएकोलाई सम्झाइ बुझाइ पठाउने अवस्था पनि छ भने र चाहिँ बाइकहरू ठुलो आवाजमा चलाउने, चाहिँ सुरक्षामा खटिएको, सडकमा खटिएको सुरक्षाकर्मीलाई असहयोग गर्ने, अभद्र व्यवहार गर्ने र काम गर्नको लागि असहयोग गर्ने लगायतका कुराहरूलाई चाहिँ हामीले अवस्था हेरेर त्यसको चाहिँ कसुरको गम्भीरता हेरेर मुद्दा पनि चलाएको अवस्था चाहिँ छ भने कतिलाई चाहिँ ट्राफिक सजाय गरेर छोडेको अवस्था पनि छ। त्यसले गर्दा यो चाहिँ मोडिफाइड गरिएका मोटरसाइकलहरूलाई चाहिँ पूर्ववत अवस्थामा ल्याउनको लागि चाहिँ जिल्ला प्रहरी कार्यालयमा नै हाम्रो चाहिँ ग्यारेजहरूबाट चाहिँ आएर त्यही नै त्यो पूर्ववत अवस्थामा ल्याउने कामहरू हुन्छ र त्यसमा लागेको कस्टहरू पनि जुन सेवाग्राही हो उहीँबाट तिर्ने व्यवस्थाहरू गरिएको छ। यसले चाहिँ आफ्नो जुन चाहिँ सवारी साधनको जुन कन्डिसन हो त्यही कन्डिसनमा चाहिँ चल्न दिनुपर्छ र यसलाई चाहिँ मोडिफाइड गर्नु हुँदैन र यसको कारण समाजमा आतङ्क, ध्वनि प्रदूषण लगायतको चाहिँ यो गैरकानुनी कामहरू चाहिँ रोकथाम गर्नको लागि यो अपरेसन चलाइएको छ।
जस्तो यही हकमा यो अपरेसन सुरु भएदेखि अहिलेसम्मको बिचमा लगभग 119 भन्नुभयो होइन श्री साहब, 119 मध्ये कतिलाई त्यो मुद्दा चलाइयो, कतिलाई छोडियो, त्यस्तो केही अपडेट छ हामीसँग?
129 रहेछ। 129मा चाहिँ 49 जनालाई चाहिँ सम्झाइ बुझाइ त्यो बाइकलाई पहिलाकै कन्डिसनमा ल्याएर छोडेको अवस्था छ भने 80 जनालाई चाहिँ मुद्दा नै दायर भएको अवस्था छ।
यो जेनजी आन्दोलन पछाडि जिल्ला प्रशासन कार्यालय कास्कीको यो जुन भवन थियो पूर्ण रूपमा क्षतिग्रस्त थियो यो भवन चाहिँ होइन, यति छिटो सेवा प्रवाह गर्नुभयो कि तपाईँहरूले लगभग 3-4 दिनमै दिन सक्ने सेवाहरू चाहिँ सुचारू गरिहाल्नु भएको थियो तपाईँहरूले होइन। त्यति चाँडो सेवा प्रवाह गर्नको लागि आम जनताको साथ सहयोग कस्केलीवासीको चाहिँ के कस्तो पाउनुभयो, उहाँहरूको भूमिका के रह्यो यसमा चाहिँ?
एकदमै यो अब जिल्ला प्रशासन कार्यालय भनेको जिल्लामा नै एउटा अभिभावकको रूपमा रहेको कार्यालय हो र जिल्ला प्रशासन अन्तर्गत सबै हाम्रो सुरक्षा निकायहरू चाहिँ हुनुहुन्छ। हामी यहीँबाट शान्ति सुरक्षाको व्यवस्था मिलाउने हो। त्यो लगायत जिल्लास्थित सबै कार्यालयहरूको नियमन पनि जिल्ला प्रशासन कार्यालयले गर्नुपर्ने अवस्था हुँदा हामी जस्तो सुकै चुनौती र अप्ठ्यारो भए तापनि हामी निषेधाज्ञाको चाहिँ लगाएर चाहिँ कार्यालय खुलेकै दिनबाट नै हामीले यो सेवा दुईटा कोठाबाट सुरु गरेको अवस्था छ र यसमा सबैको सद्भाव चाहिँ कास्कीवासीहरूको सबैको सद्भाव छ। यसमा अब सबै सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, स्थानीय तहहरूबाट पनि सहयोग आउने क्रममा पनि रहेको छ र हाम्रो केही कुराहरू चाहिँ हामीले भएको विनियोजित बजेटबाटै पनि हामीले काम गरिरहेका छौँ। कतिपय पेमेन्ट गर्नुपर्ने कुराहरू पनि छ। त्यसले गर्दा सबैको सहयोग र यसलाई सरसफाइ गर्न पनि यहाँको पहिलाको अवस्था एकदमै बिजोगै अवस्था थियो। यसलाई पूर्ण रूपमा सरसफाइ गरेर यो अवस्थामा ल्याउनको लागि यहाँका कर्मचारीहरू पनि दिनरात खटिएको अवस्था छ। सुरक्षाकर्मीहरू पनि खटेर यहाँ भएको फोहोरहरू बाहिर निकाल्ने कामहरू भयो। त्यसले गर्दा हामी जे छ भएको स्रोत साधन हामीले ठुलो कोठा अरू केही धेरै सुविधा नखोजिकन सानै कोठाबाट जति सकिन्छ त्यसलाई चाहिँ शीघ्र रूपमा सेवा प्रवाहको लागि सबैको चाहिँ साथ सहयोगले नै भएको हो।
अब जस्तो अब यो त निर्माणाधीनै छ, बन्दैछ, सरसफाइको काम पनि चल्दैछ, पेन्टिङहरू पनि हुँदैछ होइन। अब श्रीयो साहबको चाहिँ अफिस त्यता थियो, अहिले यतातिर सर्नुपर्ने स्थिति छ होइन।
अब कहिलेबाट चाहिँ यो पूर्ण रूपमा निर्माण अथवा भनौँ पुनर्निर्माण भइसकेर सम्पूर्ण सेवाहरू एकै ठाउँबाट होइन कहिलेबाट हुनसक्छ, हामी के अनुमानहरू लगाउन सक्छौँ?
ठिक छ, यसमा हामीले के गरेका छौँ भने अब अहिले हाम्रो 7-8वटा जति रुमहरू चाहिँ सहरीले आएर चाहिँ सर्वे गरेर यो येलो स्टिकर टाँसेर गइरहेको अवस्था छ। त्यसको बारेमा डिटेल सर्वे गर्नुपर्नेछ। त्यो बाहेक चाहिँ हामीले कम्पाउन्डमा भएका सुरुमा राष्ट्रिय परिचय पत्र सञ्चालन गरिने केही टहराहरू पनि अलिकति जोखिम अवस्थामा भएको छ। यसको डिटेल सर्वे गरेपछि मात्रै हामीले यसलाई मेन्टेनेन्स गरेर सुरुवात गर्ने कि यसलाई चाहिँ अब फेरि थप चाहिँ निर्माणमा जाने भन्ने हामी यकिन हुन बाँकी छ। त्यसले गर्दा हाम्रो उद्देश्य के छ भन्दा यो चाहिँ सेवाग्राही, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी जस्ता सेवाहरू नागरिकहरूलाई एकै ठाउँबाट अलि सहज रूपबाट दिन सक्न पाए भन्ने हाम्रो अपेक्षा छ। ती टहराहरूको डिटेल सर्वे भइसकेपछि सम्भव भएसम्म त्यसलाई त्यसको मेन्टेनेन्स गरेर हामी अलि तलैबाट नै नजिकबाट सेवा प्रवाहको व्यवस्था मिलाउँछौँ। करिब करिब यहाँको चाहिँ केही कोठाहरू पनि मर्मत सम्भार भइरहेको हुनाले अब हामी तिहारपछि लगत्तै, तिहारको 1-2 दिनपछि नागरिकता पनि हामी यो भवनमा ल्याउँछौँ। त्यसपछि मुद्दा पनि यही भवनमा आइहाल्छ र हामीले अवस्था हेरेर, यहाँको कोठाको अवस्था हेरेर कतिपय कुराहरू यो भवनबाट र कति चाहिँ बाहिरबाट र बाहिरबाट सेवा प्रवाह हुने चाहिँ कुराहरूलाई चाहिँ दैनिक रूपमा नागरिकको आवश्यकतासँग जोडिएका कुराहरूलाई चाहिँ हामी त्यताबाट गर्छौँ। किनभने नागरिकहरूलाई यहाँ माथिसम्म आउनको लागि कोठा कोठा धाउनको लागि पनि सकेसम्म नपरोस् भन्ने हिसाबले त्यो सेवा प्रवाह चाहिँ सुचारू गर्ने योजना बनाएका छौँ।
अब यो आन्दोलन पछाडि चाहिँ पक्कै पनि निजामती कर्मचारीको पनि मनोबल गिरेको हुनसक्छ होइन, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हामीले हाम्रो मनोबल कहिल्यै पनि गिराउनै हुँदैन। हामी सधैँ जुन अवस्थामा पनि अब कहिलेकाहीँ घटनाक्रमहरू हुन्छन्, ती घटनाक्रमहरू अब सिद्धिए गए, अब हामी फेरि पुरानै ब्याग फर्किनुभन्दा पनि हामी अब जे छ त्यसलाई सामान्यकरणतर्फ जानुपर्ने हुन्छ र हामी जुनसुकै चाहिँ व्यवस्था आए तापनि यसको सङ्कटको अवस्थामा कर्मचारीहरूले विगतमा पनि काम गरेकै थिए, अहिले पनि गरेकै छन्।
तर कहिलेकाहीँ परिस्थिति विविध घटनाक्रमहरूले
त्यसले गर्दा हामी एकदमै ऊर्जावान भएर काम गर्नुपर्छ भन्ने हिसाबले हामी नियमित रूपमा कार्यालय प्रमुखहरूसँग बैठक र समन्वय हामीले गरिराखेकै अवस्था छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले कुनै घटनाहरूलाई लिएर पटक पटक त्यसमा हामी निराशा हुने होइन, आफ्नो ऊर्जाका साथ आफूसँग जे छ स्रोत साधनहरू परिचालन गरेर उच्च मनोबलका साथ काम गर्नको लागि हामी सबै लागि परेका छौँ र सोही बमोजिम जिल्लास्थित कार्यालयहरूलाई पनि हामीले त्यही किसिमको वातावरणहरू निर्माण गर्न गइरहेका छौँ।
यो कास्की जिल्ला भन्ने बित्तिकै गण्डकी प्रदेशको राजधानी पनि हो, यो पर्यटकीय राजधानी पनि हो र यो ठाउँमा रातिकालीन व्यवसायहरू पनि सञ्चालनमा छन् होइन। आज बिहान मात्रै एउटा न्युज आयो, पोखराको लेक साइड तालपारी चाहिँ एकजना पर्यटकलाई हतियार देखाएर लुट्ने प्रयासहरू गरियो, वडा प्रहरी कार्यालय बैदामले नियन्त्रणमा लियो भन्ने न्युज आज बिहान मात्रै पनि आएको थियो होइन। यी परिस्थितिहरूमा र विशेष गरेर चाहिँ चाडबाडको बेलामा सवारी चेक जाँचका कुराहरू, भित्रिने र बाहिर नै सवारी चेक जाँचको कुराहरू चाहिँ के कस्तो छ, कसरी गरिराख्नु भएको छ? यसमा विगतका वर्षहरूमा चाहिँ कस्तो न्युजहरू आइरहेको हुन्थ्यो भन्दाखेरिमा हामी कुकुरसहितको चेक जाँचहरू गरेका छौँ होइन। अहिले चाहिँ खासै त्यो सुन्न नपाएको हो कि के हो, यो पछिल्लो विविध घटनाक्रमहरूले गर्दा हो कि के हो, के छ यो चाहिँ?
होइन, भइराखेको छ, कुकुरबाट पनि चेक जाँच भइराखेकै छ। हामीले भन्यौँ भने चाडपर्व लक्षित सुरक्षा योजनामा संवेदनशील एरियाहरू हामी छुट्याएकै छौँ। कतिपय चाहिँ कहिलेकाहीँ हाम्रो योजनाभन्दा बाहिर जान्छ, त्यो पब्लिकको सहयोग सूचनाले गर्दा हामी कारवाही अगाडि बढाउने हो र अहिले पनि हामीले हाम्रा संवेदनशील जोखिमका ठाउँहरू र आन्दोलनपछिका संवेदनशीलता पनि चाहिँ हाम्रो सुरक्षा समितिमा विश्लेषण गरेर त्यो किसिमको कारवाही अगाडि बढाइएको छ। एक त सधैँ पनि चाडपर्वको अवसरमा पहिलाभन्दा अलिकति सुरक्षा चुनौती बढ्छ नै र अहिलेको समयमा भर्खरै आन्दोलन सकिएपछिको अवस्था भएको कारणले त्यो केही चाहिँ बाँकी नै रहेको अवस्था छ। त्यसलाई हामीले निमिट्यान्न पार्ने गरी हामीले सुरक्षा कारवाहीहरू अगाडि बढाएका छौँ। सबै सुरक्षा निकायहरूले आफ्नो जिम्मेवारी अनुसार नियमित चेक जाँचदेखि लिएर आफ्नो ड्युटी परिचालनको लागि हामी सबैसँग समन्वय र निर्देशन गरिराखेको अवस्था छ।
हुन्छ सिडिओ साहब, अन्त्यमा चाहिँ मैले सोध्न बिर्सिएको र यहाँले भन्न चाहेका त्यस्ता केही छुटेका कुराहरू छन्?
एउटा त यो शान्ति सुरक्षाको अवस्थालाई लिएर अब सबैजना आश्वस्त विश्वस्त हुन जरुरी छ र समुदायमा घटनाहरू समुदायमै घट्छन् र अपराधी पनि समुदायमै हुन्छ। त्यसले गर्दा सुरक्षा निकायको मात्रै भन्दा पनि समुदायको सबै टोलवासी
सबै जिल्ला स्थित सबै निकायहरूको र सबै नागरिकहरूको सहयोगबाट नै जिल्लामा शान्ति सुरक्षा कायम गर्ने हो। यो विषम परिस्थितिमा चाहिँ यदि कुनै शङ्कास्पद घटनाहरू आफ्नो चोक, समुदाय, टोलमा छन् भने शीघ्र जानकारी गराउने। अहिले फरार कैदीबन्दीको पनि लिस्टहरू हामीले सार्वजनिक गरिरहेको अवस्था चाहिँ छ। त्यो अवस्थामा यहाँहरूको कुनै शङ्कास्पद छ भने हामीलाई जानकारी गराउनुहोला। यहाँको पहिचानलाई चाहिँ हामीले गोपनीय रूपमा राख्ने नै छौँ। त्यो लगायत यो चाडपर्वको अवसरमा जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरिसकेको छ। त्यसमा राति चाहिँ भैलोको, देउसी भैलोको समय चाहिँ 10 बजे तोकिए तापनि केही चाहिँ अझै यो समय चाहिँ लम्बिने पनि देखिन गएकोले गर्दा यो सूचनाको पालना गरिदिनु होला र विशेष गरेर यो पटका र प्रज्वलनशील पदार्थहरूको पनि यो पड्किने क्रम भएको छ भनेर अलिअलि गुनासो पनि आइरहेको छ। यसले गर्दा यी कुराहरूलाई यो विषम परिस्थितिमा यहाँहरूले आफै बुझ्ने कुराहरू चाहिँ छ। कानुन विपरीतका गतिविधिहरू गर्नु हुँदैन भन्ने हामी सबैलाई थाहा छ। त्यो यहाँहरूको सबैको सहयोगमा नै हामीले शान्ति सुरक्षा कायम गर्नको लागि सहज हुन्छ। त्यति भन्दै यो चाडपर्वहरूले हामीलाई एउटा चाहिँ सामाजिक सद्भाव कायम गर्नको लागि, पारस्परिक एकता कायम गर्नको लागि र एउटा खुसियाली बाँड्नको लागि मार्ग प्रशस्त गरिरहेको अवस्था छ। तर आफ्नो मौलिकताको संरक्षण र प्रवर्धन गर्नु पनि हामी सबैको अधिकार पनि हो, कर्तव्य पनि हो। त्यसले गर्दा यस्ता चाडपर्वहरू मनाउँदा भड्किलो नबनाइकन एउटा मर्यादित र अनुशासित हिसाबले, अरू कसैलाई चाहिँ यसको असर नपर्ने हिसाबले र हामीले जारी गरेका सूचना र प्रचलित कानुन बमोजिम नै मापदण्डको पालना गरेर अनुशासित हिसाबले चाडपर्व मनाउनको लागि अनुरोध गर्दै र आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व लगायत चाडपर्वको अवसरमा जिल्लावासी सम्पूर्ण महानुभावहरूलाई यसै कार्यक्रम मार्फत म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ सीडीओ साहब, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
आदरणीय दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले जिल्ला प्रशासन कार्यालय कास्कीदेखि तयार गर्ने काम गरेँ। जेनजी आन्दोलन पछाडि जिल्ला प्रशासन कार्यालय कास्कीले प्रवाह गर्ने सेवामा के कस्ता किसिमका सेवाहरू प्रवाह गरिरहेको छ एउटा पाटो रह्यो भने समग्र कास्की जिल्लाको शान्ति सुरक्षाको स्थिति र अवस्था कस्तो छ भन्ने विषयमा प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुन्दरलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।